दर्शक महानुभावहरू नमस्कार। यतिखेर म भक्तपुरमा दुर्गा प्रसाईको निजी निवासको गेट बाहिर छु। यतिखेर दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेर लगिसकेको छ र यहाँ एकजना सेक्युरिटी गार्ड दाई हुनुहुन्छ, म उहाँसँग केही कुराहरू सोध्न चाहन्छु। दुर्गा प्रसाई दाईलाई लग्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
यहीँ थिएँ सर म। होइन, यस्तो भयो सर, सबभन्दा पहिला चाहिँ हाम्रो कार्यक्रम भइरहेको थियो सरहरू, हाम्रो यहाँ बसिरहनु भएको थियो।
देख्नुभयो? ए कार्यक्रम भनेको भेटघाट कार्यक्रम।
उहाँहरूको बाहिर जानको लागि भेटघाट कार्यक्रम भइरहेको थियो सर। अनि सर यहाँ ठ्याक्कै उहाँहरू निस्किनु भयो बाहिर, निस्किने बित्तिकै तिनवटा गाडी आयो बाहिर।
पुलिसको।
पुलिसको गाडी आयो। मैले त्यहाँ पुलिसको गाडी आउने बित्तिकै यो यहाँको गेट चाहिँ मैले लगाइहालेँ। यो जो छ नि हाम्रो यहाँ चाबी चाहिँ मैले ताला चाहिँ लगाइसकेँ।
ए त्यो निर्देशन थियो माथिबाट पुलिस आउने बित्तिकै चाहिँ ए त्यो
नै त्यो थिएन सर, त्यो थिएन। मलाई चाहिँ शङ्का लाग्यो तिनवटा गाडी बाहिर आउने बित्तिकै। अनि मैले चाहिँ अब डाइरेक्ट भित्र जानु दिनु कुरो पनि भएन, हो कि नै? अब त्यो सूचना दिनु पऱ्यो अनि निभाउनु पऱ्यो।
सूचना दिनु पर्यो, अब गार्डको एउटा धर्म निभाउनु पर्यो होइन?
कर्तव्य
अनि त्यहाँ ठ्याक्कै मैले यहाँ बन्द गरेँ। बन्द गरिसकेपछि यहाँ त्यहाँ आउने बित्तिकै इङ्ग्लिस पेटेर आयो, ए भाइ गेट खोला भन्न भने डाइरेक्ट। होइन सर, अनि भित्रबाट गेट लागेको छ, अनि म खोल्छु, केटाहरूलाई फोन गर्छु सर, अनि बडीगार्ड भित्र छन् भन्न भने। होइन खोल्छौ कि म ताललाई म फुटालिदिउँ, अनि त्यो हमरले भन्ने कुरो भयो। होइन फुटाल मलाई थाहा भएन सर, अब फुटाल्ने फुटाल्नु भित्रबाट लागेको छ, म त बाहिर थिएँ, तपाईँलाई पनि थाहा होला, त्यहाँ गाडी आइरहेको थियो तपाईँहरूको अनि भन्न भने। अनि त्यहाँबाट चार पाँचजना आउनुभयो र अनि चार पाँचजना आउनुभयो। अनि डाइरेक्ट अनि तपाईँको सिडी ल्याएर माथि चढ्नुभयो, भित्र जानुभयो र सिडी लगाएर चढ्नुभयो।
ए यहीँबाट सिँढी ल्याएर चढ्नुभयो।
अनि भित्र ताल फुटालिदिनु भयो, एउटा ताल फुटालिदिनु भयो। एउटा ताल फुटाल्दाखेरि त्यहाँबाट दुईवटा बडीगार्ड भित्र थिए, सुभाष र अनि अर्को एउटा नयाँ भाइ थियो कि एउटा आएको थियो। अनि उसलाई चाहिँ समातेर अनि घचाघच हान्दै लगियो।
माथिबाट चढेर चाहिँ भित्र जानुभयो प्रहरी भन्ने छ, के हो कुरो?
हो सर, पाँचजना चाहिँ जानुभयो, दुईजना हतियारसँग, तिनजना चाहिँ तपाईँको ड्रेसमा हुनुहुन्थ्यो, जानुभयो। उहाँ
अनि तपाईँहरू सेक्युरिटी गार्डहरू यहाँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
म यहीँ थिएँ सर। अब म एक्लै के लाग्छ र, 200-300 जनाको सामुन्ने मेरो त केही पनि छैन नि सर।
अनि त्यसपछि के के भयो भित्र चाहिँ, कति टाइम लगाउनु भयो दुर्गा दाई?
भित्र 15 मिनट।
15 मिनट।
हजुर,
दुर्गा दाईलाई लग्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो होइन त?
म यहीँ थिएँ सर, यहीँ थिएँ।
उहाँ चाहिँ भित्रैबाट गाडीमा हालेर उहाँलाई लग्या हो कि गेट बाहिर ल्याएर चाहिँ गाडीमा?
भित्रैबाट सर, भित्रैबाट हाँसी हाँसी जानुभयो सर चाहिँ।
भित्रैबाट।
म आइहाल्छु केटा, चिन्ता नमान्नु भन्नुभयो। अनि मेरो बडीगार्डहरू आइज भन्नुभयो। अनि सर अनि पछि आफ्नो गाडीमा बडीगार्ड गयो, अनि उहाँलाई चाहिँ गाडीमै उसले पुलिसकै गाडीमा लगेर गयो सर।
ए भनेपछि 15 मिनटमा यहाँ आएर झ्यापझुप यहाँ माथिबाट चढेर भित्रबाट तालासाला तोडेर दुर्गा प्रसाईलाई लगेर जानुभयो होइन त?
हजुर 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 हजुर, त्यही हो सर।
त्यही हो होइन त कुरो?
हजुर,
तपाईँहरूलाई केही भन्नुभयो उहाँले जाँदा जाँदै?
केही भन्नु भएन सर त्यो त हामीलाई।
ओके, पक्कै पनि दर्शकबिन यहाँहरूले देख्न सक्नुहुन्छ उहाँ यहीँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी। उहाँको यो जुन गेट छ गेटको बाहिर बसिरहनु भएको जुन गार्ड दाई हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भने प्रहरीले यहाँबाट सिडी लगाएर माथिबाट भित्र जानुभयो 5जना, 2जना हतियारसहित, र भित्रबाट ताला तोडेर दुर्गा प्रसाईलाई प्रहरीको गाडी भित्रै गएर भित्रैबाट गाडीमा हालेर गाडी फर्कियो भनेर भन्नुभयो।
घर फोर्ने कसले दियो? यो चोर आएको पुलिसहरूलाई हामी छोड्नेवाला छौँ, किनभने यो राज्य सत्ता, यो गणतन्त्रले यही हो के बोल्न पाउने अधिकार यही हो।
गेट खोल्नु भन्नु
हाम्रो केपी शर्मा ओलीलाई, यो लङ्गडे सरकारलाई हामी भन्न चाहन्छौँ कि यो देश परिवर्तन गर्नलाई आज दुर्गा प्रसाई एउटा
घर कोही छैन भनेर मौका पारेर भर्याङ लाई लगेको।
भुइँ मान्छेलाई उठाएर आज सर्वहारालाई तल बसेको ट्याक्सी ड्राइभरदेखि लिएर हरेक तपाईँहरू जस्ता पत्रकार पनि पिल्सिएको छ। आज ठुल्ठुला मिडियाहरू चाहिँ बाहिर छन्, तर तपाईँहरू आउनु भएको छ, तपाईँलाई स्वागत छ।
तपाईँ कहाँ हुनुहुन्थ्यो उहाँलाई पक्राउ गर्ने बेलामा?
म अहिले के अरे भोटाइटीमा थिएँ,
ए पक्राउ गऱ्यो भन्ने बित्तिकै थाहा पाउने बित्तिकै तुरुन्तै आइहाल्नु।
म त्यहाँबाट तुरुन्तै म आधा घन्टाभित्रमा यहाँ आइपुग्दाखेरि लिएर गइसकेको मैले जानकारी पाएँ।
पहिला सुरुमा यताबाट पर्खालबाट होइन भर्याङ लगाएर जानुभयो 8-10 जना पुलिसहरू। अनि भित्र गएर त्यहाँभित्र डाङडाङ डुङडुङ गर्नुभयो, 2-4वटा बडीगार्डलाई पनि पिट्नुभयो। अनि पिटेर दुईजनाले यहाँ गेट खोल्न आउनुभयो होइन। अनि गेट खोलेर यहाँबाट दुईवटा गाडी छिर्यो पुलिसको, अनि भित्रबाट झिकेर अनि लिएर जानुभयो।
शर्मिलाजी, तपाईँ पनि समर्थक हो दुर्गा प्रसाईकै?
समर्थक
समर्थकै हो होइन? अनि के भन्नुहुन्छ, अब के हो तपाईँहरूको तयारी?
हाम्रो तयारी अब खासै त्यस्तो केही पनि छैन। अब एकचोटि चाहिँ उता उसमा जाने भन्ने कुरो छ। अब कति प्रायःले नजाउँ यहीँ बसौँ, आउनुहुन्छ कि भन्ने आश पनि छ।
अनि समर्थक त्यहाँ गयो भने त त्यहीँबाट समाएर भित्र हाल्ने भन्ने प्लान छ अरे नि त
त्यसको बाउले हाले त हो नि, किन हाल्नु नि हामीलाई चाहिँ?
होइन? अहिले भर्खर मात्रै दुईजना
हामी हल्ला गर्ने होइन, तोडफोड गर्ने होइन। हामी के हो कसो हो, हाम्रो मान्छेलाई लगेको छ किन लग्यो, अब त्यति ऊ त थिएन, त्यही पनि त्यसरी चोर शैलीमा आएर पर्खालबाट भर्याङ लगाई लगाई त्यसरी लान चाहिँ पाइँदैन थियो।
त्यसरी चढेर लान पाइन्छ?
होइन, यस्तो रहेछ नि त, पक्राउ पुर्जी जारी भइसकेको 5 दिन बितिसक्यो।
पक्राउ पुर्जी
अहिले पनि पुलिस आउँदाखेरि घरमा भोटे चालचाल लाएर उहाँले भित्र पस्नै दिनु भएनछ। त्यसपछि चाहिँ उहाँले विकल्प स्वरूप त्यहाँबाट भर्याङ लाएर भित्र गएर ताला तोड्याएर छ, त्यो आयो बुझ्नमा।
होइन, त्यसरी ताला त चोर जस्तै पुलिसहरू पनि चोर जस्तै भर्याङ चढ्छ त।
घरबाट त कसैलाई पनि त्यसरी अरेस्ट गर्न पाउँदैन नि त, पाउँछ र?
अब कहाँबाट गर्ने त?
पक्राउ पुर्जी चाहिन्छ होला,
पक्राउ पुर्जी
कि
उहाँले केही
जारी छ।
त बाहिर
गल्ती गर्नुभएको थियो र 81 आएर लिएर जानु।
अनि त्यसरी लानलाई
एक्कासी त्यसरी चोर लिएर गएको, यो चाहिँ डाँकु शैलीमा ज्यान मारा, ज्यानलाई होइन हानेर पिटेर बन्छ त्यो के अरे बडीगार्ड, 2-3टा बडीगार्डलाई घाइते पनि बनाएका छन्, लिएर पनि गएका छन्, अझ
लिएर नि गएको छ।
लिएर पनि
दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रायः जस्तो दिदीबहिनीहरू, महिलाहरू, पीडितहरू थुप्रै मान्छेहरू देखिन्थे, आज चाहिँ छन् कि छैनन् उहाँ पक्राउ गर्ने बेलामा चाहिँ?
एकदम धेरै। आज म अघिदेखि आउने बित्तिकैदेखि मैले भन्दै थिएँ, हिजोसम्म म छाती ठोक्छु, म रगत बगाउँछु, दुर्गा सरको लागि मेरो रगत बगाउँछु भन्ने मान्छेहरू कहाँ गए भन्दै हल्ला गर्दै आएको थिएँ कि म आउँदाखेरि पनि यतिजना धेरै मान्छे हुनुहुन्थेन, कोही पनि प्रायः जस्तो त्यति हुनुहुँदैन थियो, 3-4 जना हुनुहुन्थ्यो।
कहाँ गए त तिनीहरू, तपाईँलाई थाहा होला नि त।
कहाँ गए, कहाँ गए, म सोध्दैछु कहाँ गए?
त्यही त, कहाँ गए त्यो म सोध्दैछु।
हामी साइकलको विरोधमा गएको थियौँ,
बिरोमा गएको थियौँ हामी सबै।
सुन,
ज्ञापन पत्र जानु गएको।
अब
दुर्गा प्रसाईको घरमा त कहिलेकाहीँ त 300 जना जतिले खाना
लाग्यो अनि
हुन्थ्यो
खाना मेसै चल्थ्यो नि यहाँ त,
मौका पारे
हुन्थ्यो।
होइन?
चोर जस्तो आए तिनीहरू।
चल्ला उठाए जस्तै उठाएर लग्यो भन्ने हल्ला छ।
होइन, यो चिलले, यो चिल भन्दा पनि यो मरेको यो कङ्ग्रेस र एमाले ले यो देशलाई बर्बाद बनाउँदैछ। यो बर्बाद बनाउने भनेको के चाहिँ भने यो देशलाई बेच्दैछन्। दुर्गा प्रसाईज्यूले के भनेको थियो भने म स्फूर्त रूपमा राज्यले एरेस्ट गर्छ भने पनि म जानलाई तयार छु भनेको थियो, नभनेको पनि होइन। हामीले केही समय पछाडि हामी जान्छौँ भनेकै हौँ। तर होइन, सुन्नु न, 5 दिन त बित्दैछ नि।
भनेको 5 दिन बितिसक्यो, केही समय भनेको
यो राज्य कस्तो छ? यो कस्तो राज्य हो? यो लोकतन्त्र भनेको यही हो, यो गणतन्त्र भनेको यही हो।
राज्यले गृहमन्त्रीलाई पनि पक्राउ पुर्जी जारी भएको व्यक्ति,
ए पक्रो के ए के उसले उहाँले के बलात्कार गरेको थियो, ज्यान मारेको थियो, कसैको अपहत्या गरेको थियो, कसैलाई झुन्ड्याएको थियो? दुर्गा प्रसाई झुन्ड्याएको थियो भने मलाई झुन्ड्याउ नि त।
होइन, यस्तो झुन्ड्याएको केसमा मात्रै पक्राउ गर्न मिल्ने, अरूमा चाहिँ यदि मुद्दा चल्यो भने चाहिँ त्यसलाई पक्राउ गर्नै नमिल्ने भन्ने हो कि?
के कारणको उहाँको मुद्दा के को कारणले चाहिँ म पक्रिने त?
तपाईँ पूर्व प्रहरी भन्नुभयो होइन, सेना भनेपछि त मुलुकको कानुन त तपाईँलाई पनि थाहा होला।
म सेनाको होइन, मेरो टाउकोमा रौँ कति हुन्छ? लाखौँ करोडौँ हुन्छ होइन? म त्यही कानुनीभित्र बसेर आएको मान्छे। कसैले पनि अर्काको घरमा गएर पोठाएर ताल्चा फुटाएर लिएर जाने चाहिँ कानुनमा काहीँ पनि लेखिएको छैन। एक जङ्गी कानुनको कानुन र अथवा पुलिसको कानुनले के भन्छ भन्दाखेरि एरेस्ट गर्ने हो, समय अनुकूल मिलाएर गर्ने हो। तर यो चोरी चकारीमा के अरे अर्का घरभित्र छिर्न पाइन्छ, यो कानुनमा लेखेको छ।
ताल्चा लगाइदिनु
अब के हुन्छ?
ताल्चा फुटाएर
खोइ
नाइ, उहाँले ताल्चा लाउनु भएछ कि गाडीले भर्खरै भर्खरै
होइन, गाडले ताल्चा लाउने स्वाभाविक हो। जस्तो तपाईँ अहिले तपाईँ पत्रकार हुन्छ, तपाईँकामा कोही मान्छेले केही अब तपाईँले नराम्रो काम गर्यो, तपाईँलाई चाहिँ आएर चाहिँ ढोका लगाइदियो भने के फुटाएरै जाने हो र त? हो?
जाने बाटो भएन, फरार तपाईँले भनिसक्नुभयो, के गरेको हो, ज्यान मारेको हो, यताउति त भनिसक्नुभयो होइन। जे भयो नि अरेस्ट वारेन्ट चाहिँ थियो, त्यो हिसाबले आउन खोज्यो। अब मान्छे उहाँ फरार नहुनु होला, आफ्नो ठाउँमा छ, तर फरार हुने सम्भावना पनि त हुन्छ नि, त्यही भएर सजगतामा आयो होला।
होइन, हिँड्नुहुन्न, छैन छैन छैन। होइन, दुर्गा प्रसाई आजसम्म 5 दिनसम्म म यहाँ प्रत्येक दिन छु यहाँ एउटा कुरो। दोस्रो कुरो, म उहाँ के अरे लालबन्दीमा हुँदा पनि त्यो कार्यक्रममा रोकेको नि, त्यो रोक्दा पनि दुर्गा प्रसाईका माहौल अहिले जनतामा आक्रोश भएर जनताहरू स्फूर्त भएर सडकमा आयो नि, हो।
त्यो त छँदैछ, यहाँ माथिबाट चल्नुभयो कुरो।
त्यसैको लागि आज दुर्गा प्रसाईले रोक्नुपर्छ भनेर आज केपी शर्मा ओली अमेरिका पुगिसकेको छ। केपी शर्मा ओलीको सत्ता नि यो दसैँ र तिहार सिद्धिने साथ के अरे केपीको सरकारको ढल्दैछ।
अब के हुन्छ? अब के हुन्छ भन्नु दसैँ त धेरै छ अझै।
अब के भन्छ भने होइन, सम्भावना धेरै छ, यो व्यवस्था र अवस्था फेरिन्छ। मिसन 84 के अरे एमाले भन्छ, राजसभाको रवि लामिछानेले मिसन 84 भन्छ, हाम्रो मिसन 81मा यो गणतन्त्रलाई सिद्ध्याउने हो।
यो मिसन होइन, यो तपाईँलाई प्रश्न भनेको के हो भने अब 24 दिन पर्खिने हो।
होइन होइन, हामी त स्फूर्त रूपमा दिन प्रतिदिन आज आगो बालिरहेको छौँ। हिजो पनि यहाँ बाल्यौँ, हिजो उहाँ के अरे चाबेलमा बाल्यौँ, के अरे झापामा बालिरहेको छ, ठाउँ ठाउँबाट आगोको झिल्काहरू बलिरहेको छ।
होइन, यो आगो चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्न मिल्दैन भनेर बाल्नु भएको कि अथवा यो सत्ता चाहिँ फेरिनु पर्यो अथवा परिवर्तन गर्नु पर्यो?
यो सत्ता फेरिनुपर्छ भनेर हो, यो अवस्था र व्यवस्था फेरिनु पर्यो। यो ज्यादतीको विरुद्धमा आम नेपाली जनताहरूलाई दुःख दिने यो लुटतन्त्रले आज नेपाली जनताहरूलाई खान घाँस बाँस कपासको ग्यारेन्टी नभएर आज हाम्रा तपाईँ जस्ता छोराछोरीहरू 12 क्लास पास गरेपछि विदेश जानुपर्ने वातावरण बनाइदिएछ यो सरकार। त्यसो भएर त्यसको विरुद्धमा दुर्गा प्रसाई उठेको। दुर्गा प्रसाईलाई यदि छोडिएन भने अब सशक्त आन्दोलनहरू सायद अब दसैँ पनि हामी मान्दैनौँ होला। मर्नु र मार्नका लागि हामी त सडकमा निक्लिने भन्ने कुरा जानकारी गराउँदछ।
यो आन्दोलन कहिलेसम्म त भनेपछि अब सुरु त भइसक्यो भन्नुभयो दुर्गा प्रसाईलाई अब पक्राउ पनि गरिसक्यो प्रहरीले, नछोडिन्जेलसम्म हो कि व्यवस्था अवस्था परिवर्तन नहुन्जेलसम्मलाई हो?
हाम्रो भनेको के भने यो व्यवस्था र अवस्था नबदलिन्जेलसम्म हामी छोड्नेवाला छैनौँ,
भनेको दुर्गा प्रसाईलाई छोडे पनि अब तपाईँहरूले नछोड्ने।
हामी छोड्दैनौँ।
यो व्यवस्था जबसम्म ढल्दैन तबसम्म हामी छोड्नेवाला छैनौँ भन्ने कुरा जानकारी गराएँ। हस्।
हामीले उहाँ गयौँ, जुलुस लगायौँ, वहीँ गएर साइबर ब्युरोमा गएर जुलुस लगायौँ।
ए त्यहीँ जानुभएको थियो तपाईँहरू?
त्यहीँबाट टोली त्यहाँबाट टोली यहाँ आएर चाहिँ लिएर जानुभएको छ।
भनेपछि दुर्गा प्रसाईज्यूको निर्देशनमा जानुभयो कि अथवा स्वतःस्फूर्त रूपमा?
अध्यक्षकै निर्देशनमै हामी गएका।
के भन्नुभएको थियो अध्यक्षज्यूले?
अब उहाँले चाहिँ ज्ञापन पत्र बुझाएर आउनुहोस्, गएर अब आउनुहोस्।
कि नारा पनि अलिअलि नारा पनि लाएर आउनुहोस् भन्नुभएको थियो कि क्या?
नारा त भन्नुभएको थिएन, त्यही पनि अब नारा त हामीले कुनै गलत भाष्य गरेनौँ, हामीले राम्रै भनेका छौँ।
अनि नारा लायो भन्नु।
जनतालाई न्याय दिनु, देश बचाउँ, जनतालाई बचाउँ भनेर मात्र भनेको थियो। हामीले कुनै गलत भाष्य हामीले कुनै पनि केही गरेका थिएनौँ,
भनेपछि दुर्गा प्रसाईज्यूको ज्ञापन पत्र लिएर तपाईँहरू साइबर ब्युरो जानुभएको थियो।
हामी गएका थियौँ।
के थियो त्यो ज्ञापन पत्रमा, के लेखिएको थियो खास गरेर?
अब ज्ञापन पत्रमा चाहिँ अब के लेखेको थियो, त्यो लेखेको विषयमा चाहिँ त्यसमा स्पष्ट मलाई चाहिँ थाहा छैन।
अलिकति होला।
त्यसमा चाहिँ हाम्रो अब बागमती प्रदेशको चाहिँ संयोजक देवेन्द्र सर र हाम्रो ऋण एसोसिएसनको हाम्रो देवी सङ्ग्रौला र विष्णुजङ बस्नेतले उहाँको नेतृत्वमा भएको त्यो मैले त्यो पेपर मैले हेरेको छुइनँ।
ए ओके, यो बाङ्लामुखी इन्टरनेसनल के भन्ने के अस्ति के हो यो?
होइन, म चाहिँ यो स्वतन्त्र प्रेसको मान्छे हो र म बुढानीकण्ठ 12को एउटा जनप्रतिनिधि पनि हो। म अस्ति स्थानीय तहमा चाहिँ उठेको र म निर्वाचित भइनँ, पराजित भएँ। मैले देश र जनताको लागि म अगाडि बढिरहेको छु, म काम गरिरहेको छु, म काम गर्दै चाहन्छु अझै पनि, किनभने जनतालाई मारिएको छ। 2007 सालदेखि अहिले 2081 सालसम्म चाहिँ जनताले न्याय पाएका छैनन्, टोल सुधारमा चाहिँ न्याय पाएको छैनन्, वडामा पाएको छैन, हेर्नुहोस् नगरपालिकामा पाएको छैन। हुँदाहुँदै अब तपाईँको के भन्छ प्रहरी प्रशासनमा देखिहाल्यो दमन यस्तो छ, प्रहरी प्रशासनमा पाएको छैन, सिडिओ कार्यालयमा पाएको छैन, जिल्ला अदालतमा पाएको छैन, उच्च अदालतमा पाएको छैन, सर्वोच्चमा पाएको छैन। हुँदाहुँदै त अब त ब्याङ्कले शोषण गरेछ, फाइनेन्सले शोषण गरेछ, व्यक्ति व्यक्तिले शोषण गरेछ।
अब के हुन्छ तपाईँहरूको कदम? जस्तो दुर्गाजीसँग त तपाईँहरू पटक पटक बस्नुभयो होला, पक्राउ पुर्जी जारी भइसकेपछि, पक्राउ गरिसकेपछि यो गर्ने त्यो गर्ने भन्ने तत्ततका तपाईँहरूका प्लान होला नि, के छ?
अब जनतालाई मैले के आह्वान गर्न चाहन्छु भने यदि तपाईँहरूको सम्पत्ति रोक्नु छ, जनताबाट चाहिँ त जुन ब्याङ्कले लिलाम हानेको जग्गाहरू रोक्नु छ, फाइनेन्सले चाहिँ तपाईँको लिलाम हानेको घर जग्गाहरू रोक्नु छ, मिटर ब्याजीले चाहिँ तपाईँको सबै व्यक्तिलाई चाहिँ तसनस बनाएको छ, रोक्नुहुन्छ, तपाईँ बच्नुहुन्छ भने सबैजना आउनुहोस्। 14 अन्त 77 जिल्लाबाटै सबै काठमाडौँ ओहिरेर आएर चाहिँ तपाईँको यो सक्सेस गराउनु पर्यो। यदि होइन तपाईँहरू सुकुम्बासी बन्न चाहनुहुन्छ भने घरमै सुतेर बस्नुहोस्, हामीलाई भन्नु केही छैन।